यो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबको कार्यकक्ष हो यो चाहिँ। यसमा चाहिँ एसी तोडफोड गरिरहेको छ, कम्प्युटरहरू थियो, कम्प्युटर भुइँमा फालिएको छ यसरी। यो चाहिँ टिभी थियो हाम्रो, यो हाम्रो अनलाइन भिडियो कलहरू हुँदाखेरि जुन भर्चुअल माध्यमबाट बैठक हुन्छ मन्त्रालयबाट, त्यो हुँदाखेरि काम लाग्ने टिभी हो, मोनिटर थियो। यता चाहिँ सिसी क्यामेराको हाम्रो हेर्ने सिसी क्यामेराको टिभी थियो, यो पनि नष्ट छ। यो सिडिओ साहब कार्यकक्ष भयो। यो हाम्रो चियासम्म मात्रै पकाउनलाई किचन थियो, त्यो ग्यास सिलिन्डर पड्केर यस्तो अवस्थामा छ। यहाँ चाहिँ त्यही अघि भनेकै संस्था दर्ता भएका संस्थाहरूको अभिलेख थियो यहाँ, 1700-1800वटा अभिलेख थियो यहाँ, केही पनि बाँकी छैन, तलदेखि नै माथिसम्म सबै कागजपत्रहरू जले। सिलिन्डर सायद पड्केर होला, यो सबै माथिको सिलिङहरू पनि देखिरहेको छ, केही बाँकी छैन। स्थानीय प्रशासन कर्मचारी प्रशासन हो, सबभन्दा धेरै काम हुने चाहिँ यही फाँट नै हो। अभिलेख पनि धेरै थियो यहाँ, संस्था दर्ता, पत्र पत्रिका दर्ता, भारतीय पेन्सन, जातीय प्रमाणित, कर्मचारीको विवरण धेरै थियो, कुनै पनि केही बाँकी देखिँदैन। कम्प्युटर थियो, कार्यकक्ष हो, यहाँ पनि पुरै क्षति छ। कम्प्युटर थियो, सोफाहरू थियो, एसी सबै पुरै ध्वस्त छ, केही बाँकी छैन। सहायक प्रमुख जिल्ला अधिकारी कार्यकक्ष हो यो चाहिँ, यो चाहिँ पुरै नष्ट छ, केही बाँकी नै छैन। यो चाहिँ हाम्रो सर्भर रुम हो, यहाँ तोडफोड चाहिँ भएको छ, सामान भारी भएको कारणले गर्दा चोरी गर्न सकेनन्, सामानहरू भारी भएको ढोका चाहिँ फोडेको छन्, हेरेको छन्, भित्र त्यस्तो केही क्षति भएको छैन। राजधानी र राष्ट्रिय परिचय पत्र बाहेक अरू सामान्य जो इन्टरनेटहरू जो पावर ब्याकअप छ तिनीहरू। सर्भर रुम त अब पहिला यहीँ थियो, पछि चाहिँ अब मन्त्रालयमा ट्रान्सफर गरिएको छ। अहिले जो नागरिकताको सर्भर थियो पहिला यहाँ, जुन नागरिकताको सर्भर थियो जिल्ला स्थित, त्यो चाहिँ यहाँ थियो। अहिले चाहिँ प्रयोग गर्न सकिने त्यति अवस्थामा छैनन्। यो कोठामा चाहिँ लगभग 60-70% बचेको जस्तो देखिन्छ। तल कोठामा बचेको भनेको यही र त्यही मात्रै हो, जुन हाम्रो भुइँतलामा बचेको चाहिँ फाँटहरूमा मुद्दा शाखाको 70% बाँकी छ, ठाडो उजुरी चाहिँ लगभग धेरै नै बाँकी छ, क्षति गएको देखिन्छ। यो चाहिँ हामीले पछि खोलेको ढोका अब सामान सार्नलाई यो फोडेर यहाँबाट छिरेको देखिन्छ, यसलाई पछाडि धकेलिएको देखिन्छ, यो पछाडि सारेर यहाँ मान्छे भित्र आएर। यहाँ चाहिँ 75-76देखि 81-82सम्मका मिसिलहरू थिए फैसला भइसकेका, ती सबै नै जलेर नष्ट भएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाटको फोहोरहरू चाहिँ बाटो नबनेर उतातिर फालेका छौँ यिनीहरूलाई। यहाँ चाहिँ 75-76देखि 81-82सम्मको सम्पूर्ण मिसिलहरू, फैसला भएका सम्पूर्ण मिसिलहरू जलेर नष्ट। त्यसको अभिलेखहरू चाहिँ छ, फैसला के भयो, त्योमा को को थियो प्रतिवादी, जाहेरवाला को थियो भनेर चाहिँ सुरक्षित छ त्यो चाहिँ, तर मिसिल चाहिँ सुरक्षित छैन। अनि यहाँ केही फाइलहरू चाहिँ भुइँमै थियो, यसरी सायद चोरी गर्ने नियतले घरहरू ओपनै थियो, खुल्लै थियो, अनि त्यही बेलामा मिसिलहरू चाहिँ बाहिर फालिएका छन्। अनि आगो निभाउँदा चाहिँ त्यही आगोको पानीले चाहिँ यसरी यो मिसिलहरू भिजेछ, यसलाई चाहिँ माथिसम्म राखेका छौँ, तर नष्ट नै छन् यो मिसिलहरू पुरै। अनि यहाँ चाहिँ कम्प्युटर चाहिँ यो प्रिन्टर यसो पुरै जलेर नष्ट छ, त्यो साइडमा चाहिँ कम्प्युटर बाँकी थियो, त्यो चाहिँ प्रयोगमा ल्याएको छ अर्को कोठामा ल्याएर बाँकी छ। हतियार बन्दुकहरू थिए, यी चाहिँ लुटपाट गर्न खोजिएको थियो, तर बाहिर हाम्रो प्रहरी सरहरू, पिएसओ सरहरूले चाहिँ सुरक्षित राख्नु भएको छ, अर्को कोठामा राखेको छ अहिले हामी यहाँ। अनि यहाँ पुरानो केही बन्दुकहरू, खेलाउन टाइपको बन्दुकहरू छन्। यहाँ चाहिँ तोडफोड भएको छ, आगजनी भएको छैन यो कोठामा चाहिँ। यो नागरिकता प्रतिलिपि शाखा जति पनि देखिराख्नु भएको छ 1 2 3 4 नागरिकता प्रतिलिपि शाखा हो। यो चाहिँ कम्प्युटर अपरेटर बस्ने, अनि यहाँ चाहिँ नागरिकता त्यो छापहरू शनाखत गर्ने, ल्याप्सीहरू लगाएर फोटो टाँस्ने गर्ने कार्यक्रम चाहिँ यो पुरै यहाँ केही पनि बाँकी छैन। कम्प्युटरहरू थियो यहाँ, यता कम्प्युटर थियो, यता कम्प्युटर थियो, यो सबै जलेर जस्तो। सिपियु यसरी भुइँमै छ, आगो लागेर जस्तो छ, दराजहरू पुरै। त्यसभन्दा उता चाहिँ सामीको कार्यक्रम सञ्चालन हुने कक्ष थियो, त्यो नगरपालिकाबाट स्पोन्सर हुने कार्यक्रम, त्योमा पनि पुरै क्षति छ सर। यो चाहिँ अब हामी नागरिकता प्रतिलिपि शाखा हो। यहाँ चाहिँ नागरिकता हराएको, बिग्रेको, च्यातिएको, लिन आउनेको रेकर्डहरू हुन्थ्यो यहाँ। नागरिकता जुन सुरु बेला नागरिकता लग्दाखेरि जुन फोटो टाँसेर हामी रजिस्टर राखेको हुन्छ, यो अभिलेख पुरै यहीँ यो मुख्य नागरिकताको अभिलेख रहने यहीँ एउटा अनुसूचीहरू चाहिँ अर्को कोठामा रहे पनि यो चाहिँ ढड्डा रजिस्टरहरू चाहिँ यहीँ हुन्थ्यो। यी सबै आगजनी भन्दा पनि तोडफोड धेरै छ। त्यतातिर हामीसँग कम्प्युटरहरू थियो, त्यो छैन, जलिसक्यो। केही तल छ जमिनमा। यहाँ चाहिँ आगो लागि धेरै नभएको भएर उतातिर चाहिँ आगो धेरै छ, यतातिर चाहिँ आगो लाग्यो, यो सुरक्षित छ। काहीँ चाहिँ अब आगो लागेर पानी आगो निभाउँदा चाहिँ भुइँमा छरिएका फाइलहरू पनि जलेका छन् कतैतिर। यहाँ चाहिँ आगो नलागेको भएर पानी हालिएन। यो चाहिँ त्यही नयाँ नागरिकता, यो चाहिँ नयाँ नागरिकताहरू जो भर्खरै जारी भएको यो सालमा तिनीहरूको अभिलेख हो। 81 सालको पनि छ। यहाँ त दोस्रो तेस्रो दिनसम्म पनि यो आगोको रापहरू थियो। दोस्रो तेस्रो दिनसम्म आगोको राप थियो, यही खसेको पानी उठाएर आगो निभाएको हो। यो सुरु दिन दमकलले ननिभाउन सकेर केही बचेको आगोहरू चाहिँ केही बाँकी छ फाइलहरू थोरै। यहाँ चाहिँ कागजपत्र थियो नयाँ नागरिकताको जारी गरेको।
यहाँ चाहिँ शून्यमै छ, केही पनि छैन। चारवटा कम्प्युटर थियो, चारवटा कम्प्युटर सबै आगजनी भएको छ, दराजहरू सबै आगजनी, पासपोर्ट बाहिर जिल्लाको पासपोर्ट पनि यहाँ आउँछ, मुगु हुम्ला जुम्लाको, ती सबै जलेर नष्ट छन्। केही पासपोर्ट चाहिँ दराजभित्र सुरक्षित जस्तो थिए, तर आगोको रापले सबै कालो भइसकेको छ। त्यो चाहिँ केही 100-200 पासपोर्ट चाहिँ उता अर्को कोठा सारेको छौँ हामीले। यहाँ पुरै चारवटा कम्प्युटर थिए, केही पनि छैन, सबै विभागको कम्प्युटर हुन्, अफिसको पनि होइन, सबै विभागबाट अब नयाँ आयो भने बल्ल सेवा सुचारू हुन्छ। यो चाहिँ पुरै ध्वस्तै छ, केही पनि बाँकी छैन, प्रयोगमा आउनलाई केही बाँकी नै छैन।
सबैभन्दा बढी क्षति यहीँ भयो।
सबैभन्दा बढी क्षति प्रशासन शाखा छ माथि, त्यहाँ अभिलेख धेरै छ। यहाँ चाहिँ अभिलेख भन्दा नि पासपोर्ट मात्रै क्षति भयो, व्यक्तिको पासपोर्टमा क्षति पुग्यो अनि अफिसको कम्प्युटरहरू क्षति पुग्यो। अभिलेखको हिसाबले नागरिकता र प्रशासन शाखा जो छ स्थानीय प्रशासन, त्यो चाहिँ बढी क्षति छ। त्यो चाहिँ माथि 204 नम्बर हो, त्यहाँ बढी ग्यास सिलिन्डर पनि थियो, किचन पनि थियो त्यहाँ, त्यो चाहिँ बढी क्षति पुगेको छ, सिलिन्डर पनि पड्केको छ। अहिले त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ बचेको छ कि सुरक्षित छ कि भनेर निकालेको, यस्तै जलेको जस्तो ठाउँमा छ, केही भाग सफा छ, केही वरिपरि कालो छ पासपोर्ट, त्यस्तो अवस्थामा छ।
यसको डाटा।
डाटा चाहिँ विभागमा हुन्छ, सबै विभागमा डाटा सुरक्षित छ भने सुरक्षित छ। पत्र शाखा हो सर, यहाँ चाहिँ फाइलभन्दा पनि उपकरणहरू बढी क्षति पुगेको छ, फाइलहरू त त्यति छैन, कार्डहरू सुरक्षित नै छन्। यो चाहिँ सर्भर हो हाम्रो, यो सर्भर बाहिर त फुटेको छ, भित्र अब बिजुली सेटअप सबै भइसकेपछि थाहा हुन्छ कतिको चल्छ भनेर। अरू कार्डहरू सुरक्षित छ यतातिर हाम्रो। यहाँ चाहिँ सामानहरू बाहिर निकालेर केही चोरी भएको छ, केही चाहिँ त्यहाँ आगो लागेको छ, भित्र चाहिँ आगजनी छैन, तोडफोड चाहिँ छ, तोडफोड चाहिँ सबै तोडफोड छ। लगभग एउटामा चारवटा कम्प्युटर, चारवटा सिपियु, चारवटा क्यामेरा, मोनिटर, स्क्यानर, लगभग एउटाकोमा सबै गरेर चारवटा कोठाबाट चारवटा कम्प्युटर, चारवटा मोनिटर, सिपियु, प्रिन्टर, क्यामेरा सबै क्षति छ। अब योमा बिजुलीको सेटअप लाइन आयो भने चाहिँ सर्भर चाहिँ के छ भनेर चाहिँ हेर्नु बाँकी छ सर।
यो कुन कोठा हो?
यो सबै राष्ट्रिय परिचय पत्र हो सर, यो शाखै पुरै राष्ट्रिय परिचय पत्रको। यो सबै आगजनी चाहिँ छैन, सबै सामान चाहिँ बाहिर तोडफोड भएको छ, कोही आगो पनि लगाएको छ, भित्र चाहिँ आगजनी छैन। अनि चोरी चाहिँ छ, क्यामेराहरू चोरी छ, ल्यापटपहरू चोरी भएको छ, डेस्कटपहरू सिपियुहरू चाहिँ तोडफोड गरेका छन्, केही भाग त्यहाँ बाहिर आगो लगाएको छ।